स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमी च्यानलमा। हामीले यहाँ नायब सुब्बाको 2083 अन्तर्गत दोस्रो पत्रको तयारी गरिरहेका छौँ। हामीले योभन्दा अगाडि तीनवटा क्लासमा हामीले विभिन्न टपिकहरूमा कुरा गरेका थियौँ भने आज हामी तपाईको नेपालमा रहेका धर्म संस्कृतिको बारेमा कुरा गर्नेछौँ। प्रचलित प्रमुख धर्महरू, नेपालमा कुन कुन धर्महरू बढी मात्रामा मनाइन्छ, त्यसपछि मानिन्छ, जातजातिहरू, भाषाभाषी र संस्कृतिको बारेमा हामीले यो टपिकमा कुरा गर्नेछौँ। यो टपिक धेरै नै सजिलो छ, खासै गाह्रो पनि छैन। र आज मेन कुरा गर्ने भनेको चाहिँ नेपालमा कुन कुन धर्महरू धेरै रूपमा मनाइन्छ त्यो बारेमा कुरा गरिन्छ। र नेपालमा सबैभन्दा धेरै मनाउने धर्म भनेको चाहिँ हिन्दू धर्म हो। सबैभन्दा पुरानो तथा सनातन धर्मको रूपमा चिनिने हिन्दू धर्मको बारेमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपालका अधिकांश मानिसहरूले लगभग लगभग तपाईहरूको 80-85% मान्छेहरूले चाहिँ हिन्दू धर्म अपनाएका छन्, उनीहरूले हिन्दू धर्म मनाउने गर्दछन् र विश्वको सबैभन्दा तेस्रो ठुलो धर्म हो। तपाईँलाई जानकारी दिन चाहन्छु, नेपाल भनेको विश्वको सबैभन्दा धेरै हिन्दू धर्म मान्ने देश रहेको छ र हाम्रो धर्ममा, यस धर्ममा चाहिँ ब्रह्मा, विष्णु, महेश्वर हिन्दू धर्मका त्रिदेवहरू मानिन्छन्। मेन भनेको हामीले मान्ने भनेको ब्रह्मा, विष्णु, महेश्वर र महेश्वर चाहिँ हिन्दू धर्मका त्रिदेव मानिन्छन्। यो एकदम इम्पोर्टेन्ट कुरा, तपाईँले यो चाहिँ छुटाउनु भएन। इक्जाममा तपाईँहरूलाई हिन्दू धर्मको बारेमा व्याख्या गर भनेर क्वेसन आए पनि हामीले यो कुरा चाहिँ छुटाउनु भएन। अन्य प्रमुख देवताहरूको रूपमा कृष्ण, राम, सूर्य, देवी, गणेश, कृष्ण यिनीहरू चाहिँ हामीले मानिन्छ है। यो हाम्रो चाहिँ अरू प्रमुख देवी देवताहरू पनि हुन्। वेद, रामायण, महाभारत, उपनिषद, पुराण यस धर्मका धार्मिक ग्रन्थहरू हुन्। यो धार्मिक ग्रन्थ पनि तपाईँले छुटाउनु भएन, आफ्नो भगवानको नाम लेख्नु पर्यो। र मन्दिर भनेको प्रमुख धार्मिक स्थल हो। हाम्रो धार्मिक स्थलको मुख्य रूप नै के हो? मन्दिर हो। अन्य सम्प्रदाय र विचारहरू रहेका छन्। मुख्यतः देवी देवताहरूप्रति आस्था र पुनर्जन्मको विश्वास गरिन्छ। अरूको उपकार गर्नु धर्म हो, अरूलाई दुःख कष्ट दिनु पाप हो। महर्षि व्यासले नै यस धर्मको मुख्य सार हो। राष्ट्रिय जनगणना अनुसार 2078 अनुसार नेपालमा हिन्दू धर्मावलम्बीहरूको जनसङ्ख्या 81.19% रहेको छ। हामीले यो चाहिँ छुटाउनु भएन, 81.1919% जनसङ्ख्याहरूले चाहिँ हिन्दू धर्म मान्ने गर्दछन्। यसरी नै हिन्दू धर्मावलम्बीहरू नेपालका अतिरिक्त भारतमा धेरै छन्। श्रीलङ्का, मौरिसस, थाइल्यान्ड, इन्डोनेसिया आदि देशमा समेत बसोबास गर्दछन्। हिन्दूको बारेमा हामीले सरल यो लेख्नु पर्यो। मेन कुरा भनेको चाहिँ हामीले यो छुटाउनु भएन, 81.19% हामीले यो छुटाउनु भएन। त्यसपछि यहाँ देवी देवताको नाम लेख्नु पर्यो। र हिन्दू धर्म भनेको नेपालको सबैभन्दा ठुलो धर्म र विश्वको सबैभन्दा ठुलो तेस्रो धर्म हो यो चाहिँ। र अर्को रहेको छ हाम्रो बौद्ध धर्म। नेपालको लुम्बिनीमा जन्मेका गौतम बुद्ध प्रवर्तक र संस्थापक रहेको बौद्ध धर्मको बारेमा ध्यान अनुसार उल्लेख गरिएको छ। नेपालमा हिन्दू धर्मपछि दोस्रो ठुलो र संसारको पाँचौँ ठुलो धर्म हो। नेपालमा हिन्दू धर्मपछि दोस्रो ठुलो र संसारको पाँचौँ ठुलो धर्म हो बौद्ध धर्म। विहार, मठ, स्तूप बौद्ध धर्मका धार्मिक स्थलहरू हुन्। हाम्रो के थियो? हिन्दू धर्मको चाहिँ मन्दिर थियो धार्मिक स्थल भनेको चाहिँ, तर बौद्ध धर्म के छ? तपाईँको विहार छ, मठ, स्तूप, बौद्ध, यो चारवटा चाहिँ तपाईँ लेख्नु पर्यो है त, धार्मिक स्थलहरू हुन्। यस धर्मको मुख्य ग्रन्थ के त्रिपिटक। यो तपाईँलाई क्वेसन एकचोटि एमसिक्यू प्रायः तपाईँलाई आइरहन्छ यसमा चाहिँ। ज्ञान, सत्कर्म र अहिंसामा विश्वास गर्ने, जाति विभेद नगर्ने यस धर्मलाई युगसाक्षर र वैज्ञानिक धर्म पनि मानिन्छ। यो धर्म मान्ने मानिसहरू नेपाल लगायत चीन, Bharat, Myanmar, Thailand, Japan, Korea, Sri Lanka, Indonesia आदि देशहरूमा बसोबास गर्दछन्। यसरी राष्ट्रिय जनगणना अनुसार 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या करिब 8.21% रहेको छ। हामीले यो बुझ्नु पर्यो, एउटा 8.21%ले नेपालका जनसङ्ख्याहरूले बौद्ध धर्म मान्ने गर्दछन्। त्यसपछि यो धर्मको मुख्य ग्रन्थ भनेको त्रिपिटक हो र यसमा धार्मिक स्थल भनेको विहार, मठ, स्तूप, बौद्ध हो। नेपालको हिन्दू धर्मपछिको दोस्रो ठुलो धर्म र संसारको पाँचौँ ठुलो धर्म हो, यो हामीले बुझ्नु पर्यो। र नेपाल लगायत चीन, Bharat, Myanmar, Thailand, Japan, Korea, श्रीलङ्का र इन्डोनेसिया आदि देशहरूमा धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू बसोबास गर्ने गर्दछन्। अर्को रहेको छ हाम्रो मुस्लिम धर्म। बौद्ध धर्मका चार आर्य सत्यहरू, चारवटा सत्यहरू के के छन् हाम्रा? संसारमा दुःख छ, अर्थात् संसार नै दुःखमय छ। सांसारिक लोभ र अज्ञानता दुःखका कारण हुन्। दुःखको निरोध हुन्छ वा दुःखलाई नै रोक्न सकिन्छ। दुःखको निरोधका लागि अष्टाङ्गिक मार्ग अपनाउनु पर्दछ, भनेको इच्छा राख्नु भएन। र अर्को रहेको छ बौद्ध धर्मका अष्टाङ्गिक मार्गहरू: सम्यक वचन, सम्यक सङ्कल्प, सम्यक आजीविका, सम्यक स्मृति, सम्यक दृष्टि, सम्यक कर्म, सम्यक प्रयास, सम्यक समाधि। यी आठवटा अष्टाङ्गिक मार्गहरू रहेका छन्। र अर्को रहेको छ हाम्रो बौद्ध धर्मका पञ्चशीलहरू: प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, कुशील कर्म गर्नु अथवा कुशील व्यभिचारबाट टाढा रहनु, झुटो नबोल्नु र मादक पदार्थ सेवन नगर्नु। यी हाम्रा बौद्ध धर्मका 5 पञ्चशीलहरू रहेका छन्। र अब हाम्रो रहेको छ मुस्लिम धर्मको बारे कुरा गरौँ। आउनुहोस्। अरब देशको मक्का सहरमा जन्मिएका पैगम्बर मोहम्मद, याद गर्नु तपाईँहरूले, पैगम्बर मोहम्मद संस्थापक रहेको इस्लाम धर्मको बारेमा दिएअनुसार उल्लेख गर्न सकिन्छ। विश्वको सबैभन्दा ठुलो धर्म मुस्लिम धर्म हो। मस्जिद इस्लाम धर्मका प्रमुख धार्मिक स्थल हो। मस्जिद के हो? इस्लाम धर्मको प्रमुख धार्मिक स्थल हो। यस धर्मको मुख्य ग्रन्थ कुरान हो। अल्लाहलाई एकमात्र ईश्वर मानेर पूजा गर्ने एकेश्वरवादी धर्म हो। शान्ति, दया, समानता र भाइचारामा विश्वास गर्ने धर्म हो। यो धर्म मान्ने मानिसहरू नेपाल लगायत Saudi Arab, Pakistan, Bharat, Bangladesh, Indonesia आदि देशमा बसोबास गर्दछ। यसरी राष्ट्रिय जनगणना अनुसार 2078 अनुसार नेपालमा मुस्लिम धर्मावलम्बीहरूको जनसङ्ख्या करिब 4.4% रहेको छ। इस्लाम धर्मका 5 स्तम्भहरू के के छन् त? कलिमा इमानको घोषणा, नमाज दैनिक प्रार्थना, रोजा उपवास बस्ने, जकात दान दिने र हज मक्का तीर्थयात्रा जाने गर्दछन्। यो इस्लाम धर्मका 5 स्तम्भहरू। मेन कुरा मुस्लिम धर्मको बारेमा लेख बनायो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ यसको मुख्य संस्थापक चाहिँ पैगम्बर मोहम्मद हुन्, यो बुझ्नु पर्यो हामीले चाहिँ। र यसपछि यसको मुख्य तपाईँको के अरे ग्रन्थलाई चाहिँ हामीले कुरान भनिन्छ, यो पनि बुझ्नु पर्यो। र हामी हिन्दूहरू मन्दिर गए जस्तै मुस्लिमहरू कहाँ जान्छन्? उनीहरू मस्जिद जान्छ उनीहरूले चाहिँ। र उनीहरूको 5वटा स्तम्भ रहेका छन्: कलिमा, अनि नमाज, रोजा, जकात, हज। र नेपालको 2000 राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मुस्लिम धर्मावलम्बीहरूको जनसङ्ख्या करिब 4.4% रहेको छ। यो चाहिँ हामीले लेख्नु पर्यो। र नेपाल लगायत Saudi Arab, Bharat, Pakistan, Indonesia, Afghanistan, त्यसपछि इराक, इरानहरूमा चाहिँ मुस्लिम धर्महरू मान्ने मान्छेहरू बस्ने गर्दछन्। यो रहेको छ हाम्रो मुस्लिम धर्मको बारेमा। र विश्वमा बोलिने भाषालाई मुख्यतः 4 भागमा अब विभाजन गरिएको छ। अब हामी भाषाको बारेमा कुरा गरौँ। पहिलो रहेको छ हाम्रो भारोपेली भाषा। भारतेली र युरोपेली शब्दको संयोजनबाट बनेको भारोपेली भाषा परिवार संसारकै सबैभन्दा ठुलो र समृद्ध भाषा परिवार हो। यो भाषा परिवार युरोप र एसिया महादेशका विभिन्न भूभागहरूमा मुख्य क्षेत्रमा रहेको छ। विश्वका सबै क्षेत्रमा फैलिएको यो भाषा परिवारले साहित्य, सभ्यता, संस्कृति, ज्ञान, विज्ञान, राजनीति गायतको क्षेत्रमा नेतृत्व लिँदै आएको छ। संस्कृत, ग्रिक, ल्याटिन, रुसी, जर्मन, फ्रेन्च, अङ्ग्रेजी लगायतका संसारका प्रसिद्ध एवं समृद्ध भाषाहरू यसै भाषा परिवार अन्तर्गत पर्दछन्। नेपालमा बोलिने नेपाली, मैथिली, भोजपुरी, थारू, अवधी, सोते, दराई, राजवंशी, माझी, ताजपुरिया, कुमाल, दनुवारी आदि भाषा यस भाषा समूह अन्तर्गत पर्दछन्। यो बुझ्नु पर्यो हामी चाहिँ भारोपेली भाषाको बारेमा। र भोट बर्मेली हाम्रो अर्को भाषा रहेको छ, तिब्बती भाषाहरू चाहिँ। यसमा भारोपेली भाषा परिवारपछि दोस्रो ठुलो भाषा परिवार भनेको भोट बर्मेली भाषा अन्तर्गत पर्दछ। चीन, Myanmar, Thailand, Bhutan, Malaysia, Bharat, Nepal लगायतका देशहरूमा यो भाषा परिवारका भाषा बोल्ने मानिसहरूको बसोबास गर्दछ। नेपालमा बोलिने राउटे, मगर, शेर्पा, मेचे, चेपाङ, हायु, राई, किराँती, दुरा, राजी, थकाली, जिरेल, तिब्बती, थामी, लिम्बू, सुनुवार, तमाङ, नेवार, गुरुङ, धिमाल आदि यस भाषामा पर्दछन्। सजिलै चिन्ने भनेको के हो भने जस्तै यो नेपाली अनि मैथिली, भोजपुरी, थारू, अवधि, सोते, दराई, राजवंशी हेर्दाखेरि के जस्तो देखिन्छ? हाम्रो इन्डियनका मान्छे देखिन्छ नि, हुन त नेपाली नै हुन्, तर यसो लुक लाइक हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ इन्डियनका हाम्रा मान्छेहरूसँग चाहिँ मिल्दोजुल्दो हुन्छ नि त। उनीहरूको चाहिँ फेसहरू, लवाइ खवाइ बोलीहरू चाहिँ हाम्रो इन्डियनसँग मिलेको हुन्छ। त्यसकारण यो शब्दमा यो आउने बित्तिकै जस्तै भोजपुरी जातिहरूको चाहिँ कुन भाषा समूह अन्तर्गत पर्दछ भन्दाखेरि चाहिँ भारोपेली भाषा अन्तर्गत पर्दछ, त्यो बुझ्नु पर्यो। जस्तै हेर्ने हो भने यो मगर, शेर्पा, मेचे, चेपाङ, हायु, राई, किराँती हेर्दाखेरि यो चाइनिज चाइनिज जस्तो देखिन्छ हो कि होइन? त्यसकारण यो चाहिँ के हो, चिनिया तिब्बती भाषा पर्छ, त्यो बुझ्नु पर्यो। जस्तै तिब्बती, थामी, लिम्बू, सुनुवार, तामाङहरू हेर्दाखेरि लुक लाइक चाइनिज जस्तो देखिन्छ नि त। त्यसकारण चाइनिज अन्तर्गत चाहिँ उनीहरू चिनिया भाषा अन्तर्गत पर्दछन् उनीहरू चाहिँ। अर्को रहेको छ हाम्रो सेमेटिक भाषा परिवार, सेमेटिक ल्याङ्ग्वेज फ्यामिली। उत्पत्ति स्थान मध्यपूर्व तथा उत्तर अफ्रिकामा। मुख्य भाषाहरू अरबी, हिब्रू, अब्राहिक। विशेषताहरू विश्वका प्रमुख धर्म इस्लाम, यहुदी सँग गहिरो सम्बन्ध भएको अरबी भाषामा इस्लामको धार्मिक भाषा हो। दायाँबाट बायाँतिर लेख्ने गरिन्छ। जस्तै हामी नेपालीहरू यसरी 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 लेखिन्छ भने उनीहरूको चाहिँ यसरी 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 लेख्ने गर्छ है। हाम्रो चाहिँ लेफ्टबाट राइटतिर लाग्छ भने उनीहरूको चाहिँ राइटबाट लेफ्टतिर सुरु हुन्छ उनीहरूको चाहिँ। अर्को रहेको छ हाम्रो द्रविडियन भाषा परिवार। उत्पत्ति स्थान दक्षिण भारत। मुख्य भाषाहरू तमिल, तेलुगु, कन्नडा, मलयालम। विशेषताहरू मुख्यतः दक्षिण भारतमा बोलिन्छ। तमिल विश्वकै प्राचीन भाषाहरूमध्ये एक हो। भारोपेली भाषाभन्दा संरचना अलिक फरक छ, उनीहरूको लेखाइ अलिकति फरक छ उनीहरूको चाहिँ। यो रहेको छ हामीसँग चारवटा भाषा, एउटा भारोपेली, एउटा चिनिया तिब्बती, अर्को सेमेटिक भाषा परिवार, अर्को छ द्रविडियन भाषा परिवार। अब हामी अलिकति जाँच सम्झिने सूत्र के छ भने भारोपेली भारत र युरोपमा बस्नुहुन्छ उनीहरूको चाहिँ, चिनिया तिब्बती चिन र तिब्बतमा, सेमेटिक सेमी मध्यपूर्वमा, द्रविडियन दक्षिण भारतमा पर्दछ। र यसपछि हाम्रो रहेको छ आदिवासी जनजातिको वर्गीकरणको बारेमा हामीले कुरा गर्दैछौँ। र नेपालमा करिब आफ्नै छुट्टै सांस्कृतिक पहिचान, मूल्य, मान्यता, रीतिरिवाज भएका निश्चित भौगोलिक क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आएका तथा आफ्नो छुट्टै लिखित वा अलिखित इतिहास बोकेको मानिसहरूको समूहलाई जनजाति भनिन्छ। नेपाल सरकारले नेपालमा बसोबास गर्ने 59वटा जनजातिलाई विभिन्न 6वटा भागमा वर्गीकरण गरेको छ। हामीले यसलाई यसरी बुझ्न सकिन्छ। हामीले चाहिँ नेपालमा करिब 59वटा जनजाति रहेका छन्, जसलाई चाहिँ 6वटा भागमा हामीले वर्गीकरण गरेको पाइन्छ। उनीहरूको आफ्नो छुट्टै सांस्कृतिक पहिचान हुन्छ, मूल्य मान्यता हुन्छ, रीतिरिवाज हुन्छ र निश्चित भौगोलिक क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आइरहेका हुन्छन्। उनीहरूको छुट्टै लिखित वा अलिखित इतिहास पनि बोकेका हुन्छन्। मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ हामीले नेपालमा 59वटा जनजाति रहेका छन्, जसलाई चाहिँ 6 भागमा वर्गीकरण गरेको पाइन्छ। ती 6 भागहरू निम्नानुसार रहेका छन्। एउटा रहेको छ लोपोन्मुख, जसमा 10वटा जातिहरू पर्दछन्। लोपोन्मुखमा चाहिँ हायु, मेचे, सनकरिया, सुरेल, राजी, किसान, कुसुन्डा, कुसवाडिया, राउटे र लेप्चा। र अति सीमान्तकृत समुदायमा चाहिँ जनजातिमा दनुवार, बोटे, चेपाङ, भाङ्गी, जियार, माझी, बराम, सन्ताल, धानुक, थामी, लोमी र थुदाम पर्दछन्। सीमान्तकृत समूहमा गङ्गाई, धिमाल, तमाङ, राजवंशी, थारू, सुनवार, डोल्पो, ताजपुरिया, तोप्केगोला, मुगाली, लाके, भुजेल, लोप्पा, फ्री, भोटे, कुमाल, दराई, पहरी, दुरा र सालुङ पर्दछन्। र सुविधा वञ्चित जनजातिमा चाहिँ शेर्पा, तीन गाउँले, माफर्ली, ताङ्वे, बाह्र गाउँले, छैतोरेन, छैरोतन, ब्यासी, लोमो, जिरेल, याक्खा, छन्त्याल, गुरुङ, मगर, राई र लिम्बूहरू पर्दछन्। र अन्य जातिमा चाहिँ नेवार र थकाली पर्दछ। उन्नतमा नेवार र थकाली र अन्यमा राणाहरू पर्दछन्। क्वेसनले के सोध्छ भने कहिलेकाहीँ तपाईँलाई एमसिक्यूमा चाहिँ जस्तै यो चेपाङ कुन जनजाति समूह अन्तर्गत पर्दछ भनेर सोध्न सक्छ तपाईँहरूलाई चाहिँ। हामीले यो कुरा बुझ्न जरुरी छ। र अर्को रहेको छ अब हाम्रो राउटे। राउटेको बारेमा यसो हामीले बुझ्नु पर्दा राउटे भनेको नेपालको पश्चिम कालीगण्डकी र महाकाली बीचको मध्य पर्वतीय क्षेत्रमा विशेष गरी सल्यानमा बस्ने आदिवासी चरित्रको सबैभन्दा पुरानो जनजातिलाई राउटेको बारेमा यस प्रकार उल्लेख गरिएको छ। यिनीहरू कहाँ बस्छन्? यिनीहरू कालीगण्डकी र मध्य महाकाली, कालीगण्डकी र महाकालीको बीचको मध्य पर्वतीय क्षेत्र अन्तर्गत उनीहरू सल्यानमा बस्ने गर्दछन्। जङ्गलमा घुमन्ते जीवन बिताउने र यो जाति एकै ठाउँमा बढीमा 2 महिनाभन्दा बढी बसोबास गर्दैन। जङ्गलमा घुमन्ते जीवन बिताउने र एकै ठाउँमा 2 महिनाभन्दा बढी बसोबास गर्दैनन्। राउटेको अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी र अस्थायी छाप्रालाई थौला भनिन्छ। पाप पैसा छुँदा पाप लाग्छ भन्ने नायिकालाई मानबहादुर भन्ने यस जातिको प्रिय शिकार बाँदर हो। हुन त अहिलेको राउटेहरूले पैसा पनि लिन्छन् र पैसा छुँदा पाप लाग्ने भन्ने जाति चाहिँ राउटे हो र यिनीहरूको नायिकालाई मानबहादुर भन्ने गरिन्छ र यिनीहरूको प्रिय शिकार चाहिँ बाँदर हो। यिनीहरूमा बाटो लागेपछि फर्केर नहेर्न, मूलको पानी मात्रै खाने, अरूकोमा नबस्ने र आफ्नोमा पनि अरूलाई नराख्ने प्रचलन रहेको छ। जङ्गली फलफुल, गिट्टा, भ्याकुर र जङ्गली जनावरको मासु खाने गर्दछन्। मृतकलाई बाँदर मानेको हाँगामा सेरेर गाड्ने र बाँदर यो मारेको हो है, मृतकलाई बाँदर मारेको हाँगामा सेरेर गाड्ने र ठाउँ छाडेर हिँड्ने चलन यस जातिमा रहेको छ। राउटेहरू वनदेवी, मस्त एवं भैरव पूजा गर्न र वर्षमा 2 पटक श्रावण र पौषमा उभौली र उधौलीको रूपमा पानीको मूल पूजा गर्ने गर्दछन्। थारूको जस्तै आकृति भएको यस जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। मेन कुरा हामीले बुझ्नुपर्ने भनेको एउटा कालीगण्डकी र महाकाली बीचको मध्य पर्वतीय क्षेत्र विशेष गरी सल्यानमा बस्ने आदिवासी चरित्रको सबैभन्दा पुरानो जनजाति राउटे हुन् र जङ्गलमा घुमन्ते जीवन बिताउने र बढीमा 2 भन्दा बढी त्यो ठाउँमा बसोबास नगर्ने। राउटेको अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी र अस्थायी छाप्रोलाई थौला भनिन्छ। पाप छुँदा पैसा लाग्ने जाति र नायिकालाई मानबहादुर भनिन्छ र यिनीहरूको मुख्य शिकार भनेको बाँदर रहेको छ। र यिनीहरूको चाहिँ थारूको जस्तै आकृति भएको यस जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। यो रहेको छ राउटेको हाम्रो विवरणहरू। अर्को रहेको छ हाम्रो र यसमा यसरी राष्ट्रिय जनगणना अनुसार 2078 अनुसार हाल नेपालमा राउटेको सङ्ख्या 566 जना रहेका छन्। यो हामीले बुझ्नुपर्छ। अर्को रहेको छ हाम्रो थारू जाति। नेपालको मेचीदेखि महाकालीसम्म तराईका प्रायःजसो सबै जिल्लाहरूमा विशेष गरी कैलाली, दाङ जिल्लामा बसोबास गर्ने थारू जातिको बारेमा निम्नअनुसार उल्लेख गर्न पाइन्छ। नेपालको मेचीदेखि महाकालीसम्म उनीहरू फैलिएर बसेका छन् र नेपालका तराई सबै तराई जिल्लामा उनीहरू प्राय बसोबास गर्ने गर्दछन् र विशेष गरी कैलाली र दाङतिर उनीहरू बसोबास गर्ने गर्दछन्। यस जातिमा पुरुषहरूले घुँडासम्म छोप्ने धोती लगाउने र महिलाहरूले कपाल नबाटी ठाडो चुल्ठो पार्ने र टाउको पटुकीले ढाक्ने चोली र घावर लगाउने गर्दछन्। पुरोहितलाई गुरुबा अथवा भर्रा भन्ने यस जातिमा माघी र चोरी विवाह एकदम प्रचलनमा रहेको छ भने थारूहरूले लगाउने काठको जुत्तालाई पोलो भनिन्छ। यो मेन कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। यसका इतवार, माघी, फागु आदि मुख्य पर्व रहेका छन्। थारूहरूले सत्यनारायण, राम र कृष्णलाई देवी देवताका रूपमा मान्दछन्। यिनीहरू लोग्ने मान्छेको लासलाई घोप्टो र स्वास्नी मान्छेको लासलाई उत्तानो पारेर गाने गर्दछन्। यो मेन कुरा भनेको लोग्ने मान्छेको लासलाई घोप्टो र स्वास्नी मान्छेको लासलाई उत्तानो पारेर गाने गर्दछन्। दुलहा बिमारी पर्दा हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने र विवाहमा दुलहीलाई सती र विषयको प्याला दिने तथा आफूभन्दा जेठी केटी विवाह गर्ने चलन रहेको र यस जातिको इष्ट देवतालाई घोडा र गाउँको प्रमुखलाई भलमान्सा कुलदेवता देवसागर भनिन्छ। यस जातिले खाने दिउँसोको खानालाई मिङ्गी र थारू जातिमा घर जवाई बस्ने चलनलाई भुवार पैठाना र तथा थारू महिलाले घाँटीमा लगाउने चन्द्रमा आकारको चाँदीको गहनालाई हलुसी भन्ने गर्दछ। दाङमा बस्ने थारूलाई सगौरा थारू भन्ने गरिन्छ। लट्ठी, महरा, सुखरात्रि, तरवार, चाचर, बाह्रमासे तृतीया जस्ता नृत्य तथा पर्व यी जातिमा प्रचलित छन्। यसरी आफ्नो छुट्टै पहिचान बोकेको यो जनजातिको कला र संस्कृतिमा समृद्ध रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा 5.88% जनसङ्ख्याले थारू भाषा बोल्ने गर्दछन्। थारूको बारेमा तपाईँहरूलाई क्वेसन सोध्न सक्छ, तपाईँले यो कुराहरू लेख्नुपर्ने हुन्छ। अर्को रहेको छ हाम्रो राई जाति। विशेषतः पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राईहरू किराँत वंशका हुन्। यसलाई खुम्बु पनि भनिन्छ। राई जातिको विवाहमा दुलाहाको साथमा कालो छाता अनिवार्य। तपाईँले धेरैचोटि सोध्छ, तपाईँले कालो छाता अनिवार्य हुने कुन विवाहमा कालो छाता हुने अनिवार्य हुने गर्दछ। कुन जातिमा सोध्यो भने तपाईँहरूले राई जाति लेख्नुहोला। राईहरू दसैँ, तिहार, चण्डी पूजा, साकेला पर्व आदिमा आफ्नो मुख्य चाड मान्दछन्। छोरो जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने चलन राईहरूको श्राद्धलाई फ्याङदामा भनिन्छ। पुरोहितलाई डोङोक्पा भनिने यस जातिमा मामाले 3 देखि 5 वर्षमा गाईको दाम्रोले गलामा बाँधी छेवार गर्ने प्रचलन रहेको छ। आफ्नो पुर्खा सुम्मिना, पार्वती र पारवाङ शिव मानी पुज्ने यस जातिको लोकप्रिय बाजा सिनायो र मुर्चुङ्गा हो। च्याम्ब्रुक तोसे पर्व, किराँतको पर्व, उधौली, कुबौली पूजा गर्ने यस जातिका अधिकांशले किराँत धर्म मान्दछन्। यसको धर्मग्रन्थ मुन्दुक हो। यस समुदायमा मरेका मानिसलाई आफ्नै जमिनमा खाल्डो खनी गाड्ने र वर्षेनी श्राद्ध गर्ने चलन छ। यस भाषाको पहिलो टेलिचलचित्र सायाजुङ हो। राष्ट्रिय जनगणना अनुसार नेपालमा करिब 2.2 जनसङ्ख्या रहेको जनसङ्ख्या राईहरूको रहेको छ। यो राईको विशेषताहरू। अर्को रहेको छ हाम्रो गुरुङ जाति। देशभरि छरिएर रहे पनि यिनीहरूको गण्डकी क्षेत्र कास्की, लमजुङ, गोर्खा, मनाङका रैथाने बासिन्दा हुन्। यस जातिको पुरोहितलाई घ्याब्रे भनिन्छ भने तमु नामको जातीय नामले समेत यिनीहरू चिनिन्छन्। भनेपछि यिनीहरूलाई तमु नामले पनि चिनिन्छ। गुरुङ तमु एउटै हो। सुविधा वञ्चित समूहमा पर्ने यस समुदायको मुख्य मानिसलाई चिवा भनिन्छ। यो तपाईँ एकदमै इम्पोर्टेन्ट। र यस जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई पुराती चित्र भनिन्छ। प्रारम्भमा बौद्ध धर्मावलम्बीहरू गुरुङहरू पछि बिस्तारै हिन्दू परम्पराबाट प्रभावित भएको पाइन्छ। फुपूचेली र मामाचेली विवाह राम्रो मान्ने गुरुङहरूमा मृत्यु पश्चात लासलाई पुरोहितको सहायताले शुद्ध गरी जलाउने वा गाड्ने चलन छ भने 13 दिनसम्म जुठो पार्ने गर्दछन्। यस समुदायमा स्थान र चलन अनुसार छोरा भए 7 दिन र छोरी भए 9 दिनमा लामा वा घ्याबे झाँक्रीबाट न्वारन गरी सोही दिन शिशुको कान पनि छेडिन्छ। भोट बर्मेली भाषा अन्तर्गतको तमु भाषा बोल्ने यस जातिको भाषाको पहिलो फिल्म पाते हो। र राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा गुरुङहरूको जनसङ्ख्या करिब 1.86% रहेको छ। अर्को रहेको छ हाम्रो मगर। मगर नेपालको आदिवासी जनजातिमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको एक महत्त्वपूर्ण जाति हो। देशभरि छरिएको मगरहरूको मुख्य बसोबास भएको क्षेत्र पाल्पा, पर्वत, गुल्मी, प्युठान, रोल्पा, रुकुम, सल्यान, डोल्पा, सुर्खेत र सिन्धुली आदि हो। सामान्यतया जन्मेको चौथो दिनमा न्वारन गर्ने यस जातिमा रहे पनि हाल ब्राह्मण क्षेत्रीको संस्कृतिको प्रभावले 11 देखि 15 दिनमा न्वारन गरेको पाइन्छ। माघी र प्रेम विवाह बढी हुने यस जातिमा जारी विवाह समेत प्रचलनमा रहेको पाइन्छ। ढोकामा कुखुराको भाले काटी सो रगतमा कुल्चाएर दुलै भित्राउने प्रचलन यस जातिमा रहिआएको छ। मरेको मानिसलाई पोल्ने प्रचलन रहेको यस जातिमा मानिस मर्दा 13 दिनसम्म विभिन्न अन्त्येष्टि संस्कार कार्य गर्ने गरिन्छ। गौरा, घाटु, सोरठी, पाङदुरे, झाम्रे, टप्पा, राप्ती अञ्चल, मारुनी आदि नृत्यको प्रचलन रहेको छ। यो तपाईँको सोरठी र पाङदुरे घाटु चाहिँ कुन समुदायको नाच हो भनेर सोध्न सक्छ तपाईँहरूलाई, तपाईँहरूले मगरमा ठिक लाउनु पर्ने हुन्छ। सुविधा वञ्चित समूहमा पर्ने यस जातिले भोट बर्मेली भाषा समूहको मगर भाषा, खाम भाषा बोल्दछन् भने यस समुदायको पुरोहितलाई भुसाल भन्ने गरिन्छ। राष्ट्रिय जनगणना अनुसार नेपालमा करिब 6.95% जनसङ्ख्या मगरहरूको रहेको छ भने 2.78% जनसङ्ख्याले मात्र मगर भाषा बोल्दछन्। यसरी शेर्पा जातिको कुराहरूमा एकचोटि। शेर्पा नेपालमा सिन्धुपाल्चोकको हेलम्बुदेखि सोलुखुम्बुसम्मको हिमाली क्षेत्रमा बसोबास गर्ने यस जातिलाई पूर्वको बासिन्दा पनि भनिन्छ। मुख्य पर्व घ्याल्पो लोसार फागुन शुक्ल प्रतिपदाको दिन मनाइने रहेको यस जातिको मान्यतामा गर्ने ऐबाँधालाई घ्यानसुकी भनिन्छ भने श्राद्धलाई घेवा भनिन्छ। शेर्पा समुदायको महिलाले लगाउने कपडालाई पाङदेन भनिन्छ। गुम्बा र घ्याङमा गई पूजा गर्ने, तेस्रो वा सातौँ वा 11 दिनमा न्वारन गर्ने, लासलाई राई लिम्बूले जस्तै खाल्डो खनी गाड्ने आदि यस जातिका विशेषता हुन्। शेर्पाहरू मणिरुन्दु, सेर्बु, ओसोछोयङ, निउन्जे, दुम्जे, छेजु जस्ता चाडपर्वहरू मान्ने गर्दछन्। शेर्पा समुदायमा माघी विवाह, जारी विवाह, प्रेम विवाह, विधवा विवाह, बहुपति, बहुपत्नी तथा प्रचलनमा रहेको पाइन्छ। सीमित खेतीपाती, पशुपालन, पर्यटन व्यवसाय आदि शेर्पाहरूको मुख्य पेसा हो। शेर्पाहरूको गीतलाई स्याब्रु भनिन्छ भने शेर्पा भाषाको पहिलो गीत, पहिलो चलचित्र खाङ्ग्री हो। यो रहेको छ शेर्पाको हाम्रो रहेको छ। र यसमा अब हामीले पढ्नुपर्ने छ नेवार समुदायको बारेमा।
काठमाडौँ उपत्यकामा सबैभन्दा ठुलो जनसङ्ख्या रहेको नेवार समुदाय धरान, ओखलढुङ्गा, जिरी, धादिङ, चितवन, पाल्पा, बागलुङ, सुर्खेत लगायतका मुख्य व्यापारिक केन्द्रहरूमा छरिएर रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेवारहरूको जनसङ्ख्या 4.65% रहेको छ भने 2.96%ले नेवारी भाषाभाषीहरू बसोबास गर्ने गर्दछन्। नेवारी समुदायको मुख्य पेसा कृषि र व्यापार हो भने हाल सरकारी सेवा, वैदेशिक रोजगार आदिमा पनि यस समुदायको रोजगारीको क्षेत्र बन्न पुगेको छ। नेवार समुदायमा विभिन्न जात्रा, इन्द्र जात्रा, बिस्किट जात्रा, गाई जात्राहरू प्रचलनमा रहेको पाइन्छ भने नागपञ्चमी, कुमारी पूजा, महपूजा, गठेमङ्गल, दसैँ तिहार आदि मुख्य चाडपर्व हुन्। हिन्दू र बौद्ध धर्ममा विभाजित नेवार जातिभित्र पनि बहुजातीय समुदाय रहेका छन्। बच्चा जन्मेको 4 देखि 11 दिनसम्म न्वारन गरिने यस समुदायका हिन्दू नेवारमा जन्मेदेखि मृत्युसम्म गरिने 16वटा संस्कार सम्पन्न गर्दछन्। विवाह पूर्व छोरीहरूले अनिवार्य रूपमा बेल विवाह यही गर्नुपर्छ र गुफा बस्नुपर्ने प्रचलन रहेको यस जातिमा माघी र प्रेम विवाह दुवै प्रचलनमा रहेको छ। नेपाल भाषा अर्थात् नेवारी भाषा यिनीहरूको मातृभाषा भए पनि समुदाय पछि र ठाउँ पछि यस भाषामा केही विविधता रहेको पाइन्छ। पुरोहितलाई देवबाजु अथवा गुबाजु भनिने यस समुदायको वृद्ध अवस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई जङ्को भनिन्छ। रञ्जना, ब्राह्मी, भुजुमोल, पान्चुमोल, कुटिला लिपि प्रचलनमा रहेको नेवारी भाषाको पहिलो पत्रिका पासा हो। ऋषि तर्पणी तथा जन्य पूर्णिमालाई नेवार समुदायको गुपुर्नी भन्ने गरिदिन्छ। र अर्को रहेको छ हाम्रो अब सतार जातिहरू। नेपालको झापा, मोरङ, सुनसरी लगायतका जिल्लामा बसोबास गर्ने यो जाति अति सीमान्तकृत जनजाति समूह अन्तर्गत पर्दछन् भने सतारहरूले आग्नेयाली भाषा समूह अन्तर्गतको सतारी भाषा बोल्ने गर्दछन्। आफूलाई होर भन्ने रुचाउने यस जातिको मुख्य देवतालाई ठाकुर भन्ने गर्दछ। सतारले गर्ने 12 प्रकारको विवाहलाई वापला विवाह भनिन्छ। सतार समुदायमा महिलाले लगाउने कपडालाई पालहान्डा, मुख्य व्यक्तिलाई माझी हाडम, गृह देवतालाई मानबुरु, मारनबुरु र लमीलाई राईबारी भन्ने गरिन्छ। दसैँ नाच मनाउने अल्किची लिपिको प्रयोग गर्ने यस समुदायमा मृतकको केश र नङलाई अस्तु मानी नदीमा बगाउने प्रचलन रहेको छ। टुडु, बास्के, बिसारा, पौडिया सतार जातिभित्रका थरहरू हुन्। यसरी हामीले सतार जातिको बारेमा लेख्न सकिन्छ। र मोरङ र झापा जिल्लामा बसोबास गर्ने मेचेबारे कुरामा हामी मेचे जातिको लोपोन्मुख जनजाति समूह अन्तर्गत पर्दछन्। यिनीहरूले बोल्ने भाषा भोट बर्मेली भाषा समूह अन्तर्गत पर्दछ। मेचे समुदायले घरभित्र पूजा गर्ने देवीदेवतालाई नोनी मदाई, आँगनमा राख्ने देवतालाई बाठो, महिलाले लगाउने वेशभूषालाई ढोक्ना र चामलको पिठोलाई बाफमा पकाई खानेलाई फेल्टो भन्ने गर्दछन्। मेचेलाई बोडो पनि भन्ने गरिन्छ। यो रहेको छ मेचे जातिको बारेमा। र अर्को रहेको छ हाम्रो तामाङ जातिहरू। तामाङ नेपालको प्रमुख जनजाति मध्ये एक जनजाति हो, जुन सीमान्तकृत समूह अन्तर्गत पर्दछन् र यिनीहरूले बोल्ने भाषा भोट बर्मेली भाषा समूह अन्तर्गत पर्दछ। नेपालका धेरै क्षेत्रमा फैलिएर रहेका तामाङहरूको मुख्य बसोबास क्षेत्र रसुवा, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ, रामेछाप, सिन्धुली आदिलाई लिइन्छ। कृषिका अलावा पशुपालन, रानीपाखी बुन्ने र बेच्ने, जडीबुटी सङ्कलन गरी बेच्ने र पर्यटन र व्यापार आदि पेसामा संलग्न यो जातिभित्र थुप्रै थर गोत्रहरू रहेका हुन्छन्। तामाङहरूको मातृभाषालाई ताम्साङ, माघे पूर्णिमामा दिने खाने विशेष प्रकारको खानालाई आलुम, लमीको काम गर्नेलाई ताम्बा र कुल देवतालाई ला, श्रावण पूर्णिमा गरिने पूजालाई नारो भन्ने गर्दछन्। मुख्य धर्म बौद्ध भएको यस समुदायको मुख्य विशेषता झाँक्रीवाद र पितृवाद हो। माघी विवाह, चोरी विवाह वा प्रेम विवाह, छोपुवा विवाह, जारी विवाह, विधवा विवाह तथा अन्तर्जातीय विवाह आदि प्रचलन रहेको छ भने यिनीहरूको पनि गुरुङ मगरको जस्तै मामा चेली र फुपू चेली विवाह राम्रो मानिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङहरू जनसङ्ख्या करिब 5.62% रहेको छ भने नेपालमा 4.88% जनसङ्ख्याले तामाङ भाषा बोल्ने गर्दछ। यो रहेको छ तामाङ भाषाको बारेमा। अब हामी केही कुरा हेरौँ केही नेपालमा मनाइने प्रमुख चाडपर्वको बारेमा। लोसार, यो पर्व खास गरी नेपालका शेर्पा, थकाली, तामाङ, गुरुङ, भोटे आदिले मनाउँछन्।
प्रत्येक वर्ष कुनै न कुनै जनावरको नामबाट मनाइने यो चाड मनाउँदा 12 वर्षमा 12वटा जनावर मुसो, गाई, बाघ, बिरालो, मेघ, नाग, घोडा, भेडा, बाँदर, गरुड, कुकुर र बनेल आदिबाट नामबाट मनाइन्छ। प्रत्येक 12 वर्षमा यो पर्व घुमिरहन्छ। 5 चक्र अर्थात् 60 वर्षको अवधिलाई एक रामचुङ भनिन्छ। यस पर्वलाई गुरुङले तमु लोसार पुस 15मा, तामाङले सोनाम लोसार माघ शुक्ल प्रतिपदामा, शेर्पाले घ्याल्पो लोसार फागुन शुक्ल प्रतिपदा दिन यस पर्व मनाउने गर्दछ। यस पर्वमा विशेष प्रकारको खाना गुथुक खाने चलन रहेको छ। यस पर्वका अवसरमा एक आपसमा बधाई दिने, शुभकामना दिने, नाचगान गर्ने, मिठो खाने, नयाँ र राम्रो लुगा लगाउने, उपहारहरू आदान प्रदान गर्ने, इष्टमित्र भेटघाट गर्ने आदि गरिन्छ। लोसारका सन्दर्भमा मनाइने विशेष दिनलाई छेची भनिन्छ। मेन कुरा बुझ्नुपर्ने के छ भने यस पर्वलाई गुरुङहरूले तमु लोसार भन्दछन्, पुस 15 मनाइन्छ। तामाङहरूले सोनाम लोसार मनाइन्छ माघ शुक्ल प्रतिपदामा र शेर्पाले घ्याल्पो लोसार भनेर फागुन शुक्ल प्रतिपदा दिन मनाउने गर्दछन्। अर्को रहेको छ हाम्रो छठ पर्व। छठ तिहारको लगत्तै कार्तिक शुक्ल षष्ठीको दिन परिवारको सुख र समृद्धिका लागि इच्छा पूर्तिको निमित्त विशेष गरी मैथिली भाषीहरूले मनाउने एक प्रकारको चाड हो। यो पर्वको मूल आशय सूर्यको उपासना गरेर मनोकामना पुरा गर्नु हो। यस पर्वमा कार्तिक शुक्ल षष्ठीका दिन बेलुका अस्ताउँदो सूर्य र भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। सप्तमीको साँझतिर खिर तथा अन्य मिष्ठान परिकारहरू पकाएर आफन्तलाई समेत निम्त्याएर खाने खुवाउने गरिन्छ। यो पर्वको उपलक्ष्यमा श्रद्धालु भक्तजनहरूले स्थानीय नदी, कुण्ड, पोखरी आदिमा स्नान गरी सूर्यको विशेष रूपमा पूजा गर्ने गर्दछन्। नेपाल सरकारले यस पर्वका दिन सरकारी बिदा र काठमाडौँको रानीपोखरी छठका लागि खुल्ला गर्ने गरेको छ। छठ पर्व भनेको चाहिँ हाम्रो मैथिली समुदायले मनाउने मुख्य चाडपर्व हो। अर्को रहेको छ हाम्रो ईद पर्व। ईद मुसलमानहरूको सबैभन्दा ठुलो चाडपर्व हो। हिजरी सम्मतको रमजान महिनाभर ईद मनाइन्छ। यस धार्मिक अवसरमा समर्थ व्यक्तिहरूले आफ्नो कमाइको 2.5% सम्म गरिब गुरुबाहरूलाई दान प्रदान गर्दछन्। यस धर्ममा दानलाई जकात भनिन्छ। यस पर्वका अवसरमा कुरान पाठ, नमाज पढ्ने र कुर्बानी पशु बलि गर्ने गर्दछन्। ईद पर्व मुसलमानहरूले हिन्दूहरूको दसैँ तिहार जत्तिकै धुमधामपूर्वक मनाउँदछन्। यस पर्वमा एक महिने रमजान उपवासपछि नयाँ महिनामा प्रथम दिन चन्द्रमाको दर्शन गरेपछि खाना खाने प्रचलन रहेको पाइन्छ। यो ईद भनेको चाहिँ मुसलमानहरूको महत्त्वपूर्ण मुख्य चाड रहेको छ। र माघी पर्व। माघी पर्व खास गरी नेपालका थारू समुदायको महत्त्वपूर्ण चाडपर्व हो। सम्पूर्ण थारूहरूले यसलाई एक नासले मनाउँछन्। माघीको अवसरमा स्नान गर्ने, देवी देवताको पूजाआजा गर्ने र घरको सरसफाइ गर्ने गरिन्छ। घर परिवारका सदस्य दाजुभाइ दिदीबहिनी बीच वर्षभरि भएका घटना सम्बन्धमा यस दिन छलफल गरिन्छ। माघी पर्वको अवसरमा स्नान गर्ने, देवी देवताको पूजाआजा गर्ने तथा घरको सरसफाइ गर्ने चलन रहेको छ। यस दिन घर परिवारका सदस्यहरू दाजुभाइ तथा दिदीबहिनी बीच वर्षभरि घटनाबारे छलफल गरिन्छ। सँगै बसेका दाजुभाइहरूको विशेष कारणले छुट्टिनु परेमा यसै दिन विधिवत रूपमा सम्पत्तिको बाँडफाँड गरिन्छ। पूर्वी नेपालका थारूहरूले माघे सङ्क्रान्तिलाई तिला सङ्क्रान्ति भनिन्छन्। यस दिनको तिलको लड्डु, मुरही, खिचडी र माछा खाने चलन छ। पश्चिम नेपालका थारूहरूले माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। यस दिन विभिन्न मिठा तथा परिकारयुक्त भोजन तयार गरिन्छ र जाँड रक्सीमा पनि खर्च गरिन्छ। पर्वको अवसरमा नृत्य, सङ्गीत तथा विभिन्न मनोरञ्जनात्मक र प्रतिस्पर्धात्मक कार्यक्रमहरूको आयोजना गरिन्छ। बाजागाजासहित नदीमा स्नान गर्न जाने र घर फर्केपछि कन्याहरूको पूजा गरी दान दक्षिणा दिने चलन यस माघी समुदायमा रहेका छ। र अर्को रहेको छ हाम्रो राम चकेवा पर्व। नेपालमा तराई क्षेत्रको विशेष गरी मैथिली समाजमा कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म सामा चकेवा, रामा चकेवा पर्व मनाउने गरिन्छ। यस पर्वमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सुख समृद्धि र दीर्घायुको कामना गर्दै यो पर्व मनाउने गर्दछन्। पौराणिक कथाअनुसार द्वापर युगमा भगवान श्रीकृष्णले छोरी सामा परपुरुषसँग लागेको भनी कसैले लगाएको कुरा पत्याई छोरीलाई चरा हुने श्राप दिएकोले छोरी चरा बनिन्। पछि सामाका पति चारुक चकेवा भई सामासँगै रहन थाले। सामाका भाइले ठुलो तपस्या गरी आफ्ना दिदी भिनाजुलाई मानिसको रूपमा ल्याएकोले भाइको उपकारबाट प्रसन्न भई दिदीले मेवा मिष्ठान्न खुवाएको र भाइ यथाशक्य पैसा उपहार दिएको घटनाको स्मरणार्थ यो पर्व मनाउने गरेको किंवदन्ती रहेको छ। छठ पर्वसँग सुरु हुने यस पर्वमा 7वटा माटाका भाँडामा 7 प्रकारको अन्न राखी सजाउने गरिन्छ। पर्वको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाको दिन दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरूलाई चामल, पैसा र बेसारको पोको दिएर धोतीमा बाँधिदिने चलन रहेको छ। यो तपाईँको सामा चखेवा पर्व। र अर्को रहेको छ हाम्रो सम्यक पूजा। सम्यक पूजा अर्थात् सम्यक महादान पर्व माघे सङ्क्रान्तिका दिन स्वयम्भू भगवान दीपङ्करादि तथा अन्य देवी देवताको पूजा अर्चना गरी मनाइन्छ। सानो ठुलोको भेदभाव नगरी सम्पूर्ण प्राणीको मात्र सुख शान्तिको कामना गर्दै प्रत्येक 4 वर्ष मनाइने यो पर्व पृथ्वीनारायण शाहले प्रत्येक 12 वर्षमा मनाउने परिपाटी बसालेका थिए। ऐतिहासिक स्रोतका आधारमा पहिलो सम्यक पूजाको आयोजना काठमाडौँको केल्टोल निवासी धर्मज्योति कंसाकारले गरेका थिए। सिद्धार्थ गौतम बुद्धका गुरु दीपङ्कर बुद्धलाई बोधिसत्व प्राप्तको कामना गर्दै बौद्ध धर्मावलम्बीहरूले सम्यक पूजा गर्ने प्रचलन प्राचीनकालदेखि नै चलिआएको छ। सम्यक पूजाको अवसरमा स्वयंका मूल भगवान शाक्यमुनि मैत्रेय, बोधिसत्वहरू आर्यतारा, प्रज्ञा, पारमिता, वसुन्धरा, आर्यलोकितेश्वर, आर्य मञ्जुश्वर आदि प्रतिमा बनाई हिन्दू परम्पराका 33 कोटी देवतालाई समेत आह्वान गरी पूजा अर्चना गर्ने गरिन्छ। पाटनको नागबहालमा भने यो पर्व प्रत्येक 5 वर्षको अन्तरमा फागुन शुक्ल चतुर्थीका दिन मनाउने गरिन्छ। यो रहेको छ हाम्रो सम्यक पूजाको बारेमा तपाईँको यो कुराहरू लेखिएको छ। र यति नै हो, हामीले यो टपिकमा यति नै पढ्नुपर्छ। भोलि हामी फेरि नयाँ टपिक लिएर आउनेछौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।